विदेशीका हातमा नेपालीको डेटा कसरी पुग्छ? डाटामा छैन सुरक्षा, छैन कानुन, सरकारको छैन चासो। डाटाबाटै ठगिँदै नेपाली, हामी आफै कति सचेत? तपाईको मोबाइल नम्बरमा पनि दिनौँ जसो विभिन्न सङ्घ संस्थाको एसएमएस अलर्ट आउँछ होला। ती सङ्घ संस्थासम्म तपाईको नम्बर कसरी पुग्यो? यति मात्र होइन, कहिलेकाहीँ त खाडीदेखि अफ्रिकन देशबाट समेत वाट्सएपमा विभिन्न प्रकारका मेसेज आउँछन्। त्यहाँसम्म तपाईको नम्बर कसरी पुग्यो त? आज हामी तपाईलाई व्यक्तिगत डेटा के हो, यी कति महत्त्वपूर्ण छन्, तपाईको फोन नम्बरदेखि अन्य व्यक्तिगत विवरण विदेशसम्म कसरी पुगिरहेको छ, त्यसको सुरक्षामा राज्यको भूमिका कस्तो छ, यिनै विषयमा जानकारी दिन गइरहेका छौँ। तपाईलाई लाग्ला घर परिवार, सम्पत्ति, फोन नम्बर, नागरिकता नम्बर, इमेल, बायोमेट्रिक विवरण, आर्थिक कारोबारको विवरण, आइपी एड्रेस, लाइभ लोकेसन जस्ता कुरा सामान्य हुन्। तर यी डेटाको महत्त्व धेरै छ। त्यसैले त व्यक्तिगत डेटा सुरक्षालाई ध्यानमा राख्दै विश्वका धेरै देशले डेटा प्राइभेसी एक्ट लागू गरेका छन्। तर नेपालमा भने व्यक्तिगत डेटा सुरक्षामा सरकारले कुनै ध्यान दिएको छैन। ऐन बनाउने कुरा त निकै परको भयो। व्यक्तिगत डेटा प्राइभेसीमा हामीसँग के कस्तो कानुनी व्यवस्था छ भनेर हामीले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई सोधेका थियौँ। मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरका अनुसार यस सम्बन्धी अहिलेसम्म कुनै कानुन बनेको छैन। प्रधानमन्त्री कार्यालयले नीतिको मस्यौदा लेखिरहेको छ भन्ने सुनेको छु। पहिले नीति बन्नु पर्यो अनि कानुन बनाउन सजिलो हुन्छ। अर्को वर्षबाट ऐनको मस्यौदा तयार गर्ने मन्त्रालयको तयारी छ, उनले भने। सामाजिक सञ्जाल र राइड सेयरिङ एपदेखि लिएर डेबिट कार्डदेखि लाइसेन्स अनि पासपोर्ट बनाउँदा दिइने विवरण विदेश पुगिरहेका छन्। नेपालमा 1 करोड 60 लाख भन्दा बढी फेसबुक प्रयोगकर्ता छन्। डिजिटल मार्केटिङदेखि अन्य प्रयोजनमा अरबौंको कारोबार हुने गरेको छ। फेसबुकको डेटा सेन्टर त परको कुरा, सरकारले दर्ता गर्न पटक पटक अल्टिमेटम दिँदा समेत फेसबुकले टेरेको छैन। फेसबुक मात्र होइन, भाइबर, वाट्सएप, टिकटकका समेत नेपालमा लाखौं प्रयोगकर्ता छन्। यी सामाजिक सञ्जालले प्रयोगकर्ताका कति डेटा लिन्छन्, डेटा कहाँ र कसरी सुरक्षित गरेका छन्, हाम्रो सरकारलाई कुनै अत्तो पत्तो छैन। व्यक्तिगत डेटाको सुरक्षा गर्न विश्वका धेरै देशले कानुन बनाएर लागू गरिसकेका छन्, तर यो विषय नेपाल सरकारको भने प्राथमिकतामा परेकै छैन। नर्वेले आफ्नो देशमा उत्पादन भएका डेटा देशभन्दा बाहिर जानै दिँदैन। नर्वेमा भिजिटर प्रोफेसरका रूपमा काम गर्ने साइबर सुरक्षा विज्ञ राजीव सुब्बा भन्छन्, मैले पढाउने विद्यार्थीलाई म वाट्सएपमा सम्पर्क गर्न सक्दिनँ। त्यसको कारण हो त्यहाँको डेटा सुरक्षा सम्बन्धी कानुन। मैले विद्यार्थीसँग सम्पर्क गर्नु परे त्यहाँको विश्वविद्यालयले बनाएको सिस्टमबाट सम्पर्क गर्नुपर्छ। नेपालमा भने उच्च सरकारी अधिकारीदेखि कूटनीतिक व्यक्तिले समेत वाट्सएप र जिमेलबाटै सूचना आदान प्रदान गरिरहेका छन्। अनि डेटाको सुरक्षा कसरी हुन्छ त? संविधानले गरेको व्यवस्था कार्यान्वयन गर्न गोपनीयताको हक सम्बन्धी ऐन 2075 लागू भएको छ, तर व्यक्तिगत डेटा सुरक्षा ऐन बनाउन सरकारले सुरसारै गरेको छैन। डेटा सुरक्षामा अरू देशले कस्तो कानुन अवलम्बन गरेका छन् त? सन् 2017मा भारतको सर्वोच्च अदालतले गोपनीयतालाई संवैधानिक हक अन्तर्गत राख्न र व्यक्तिगत डेटाको सुरक्षा गर्न आदेश दिएपछि भारतले सन् 2023मा Digital Personal Data Protection Act लागू गर्यो। यो कानुनले डेटा सङ्कलन, प्रयोग, भण्डारण र सङ्कलित डेटा लिक भएमा जरिवाना हुने समेत व्यवस्था गरेको छ। त्यस्तै जर्मनीको संविधानले सञ्चार गोपनीयता र व्यक्तिगत गोपनीयताको स्पष्ट रूपमा परिभाषा गरेको छ। अहिले युरोपका अधिकांश देशमा GDPR अर्थात् जनरल डेटा प्रोटेक्सन रेगुलेसन लागू छ। यसलाई डेटा प्राइभेसीको सबैभन्दा कडा कानुन मानिन्छ। यसैगरी अमेरिकी संविधानको चौथो संशोधनले व्यक्तिगत डेटा सुरक्षाको व्यवस्था गरेको छ। अमेरिकामा विभिन्न राज्यले फरक फरक कानुन लागू गरेका छन्। फेडरल ट्रेड कमिसनले व्यक्तिगत डेटा दुरुपयोग गर्नेलाई कडा कारबाही गर्ने गरेको छ। त्यस्तै दक्षिण अफ्रिका, ब्राजिल लगायतका देशले पनि संविधानमै व्यवस्था गर्दै आफ्ना नागरिकको व्यक्तिगत डेटा सुरक्षा गरिरहेका छन्। चीनले राष्ट्रिय सुरक्षालाई ध्यान दिँदै पर्सनल इन्फर्मेसन प्रोटेक्सन ल 2021बाट लागू गरेको छ। चीनको कानुन त यतिसम्म कठोर छ कि प्रयोगकर्ताबाट डेटा लिनु पूर्व अनिवार्य स्वीकृति लिनुपर्छ, आवश्यकताभन्दा बढी डेटा सङ्कलन गर्न पाइँदैन र डेटा किन सङ्कलन गरिएको हो, कहाँ प्रयोग गरिन्छ र कसलाई सेयर गरिन्छ, कति समयपछि हटाइन्छ भनेर प्रयोगकर्तालाई स्पष्ट पार्नुपर्ने व्यवस्था छ। नेपालमा भने पाइलै पछि आम नागरिकका डेटा सङ्कलन गरिन्छन्, तर ती डेटा के गरिन्छ, कसलाई उपलब्ध गराइन्छ र लिएको डेटा कति समयपछि डिलिट गरिन्छ कसैलाई थाहा छैन। कुन कुन माध्यमबाट बाहिरिन्छन् त नेपालीका डेटा? नेपालमा सबैभन्दा धेरैले चलाउने फेसबुकदेखि YouTube, TikTok, Instagram, Snapchat, Telegram, Viber, X, LinkedIn जस्ता दर्जन बढी सामाजिक सञ्जालले सहरदेखि गाउँसम्मका नागरिकको डेटा लिइरहेका छन्। डार्क वेबमा डेटा बेच्ने आरोप खेप्ने रुसी एप टेलिग्रामका समेत नेपालमा 8 लाख प्रयोगकर्ता रहेको एक अध्ययनले देखाएको छ। सामाजिक सञ्जाल मात्र होइन, राइड सेयरिङ कम्पनीहरूले समेत व्यक्तिगत डेटा सङ्कलन गरेर विभिन्न देशमा रहेका माउ कम्पनीसम्म पुर्याउने गरेका छन्। यी कम्पनीहरूले नेपालीका फोटो, पारिवारिक विवरण, सम्पर्क नम्बर, लोकेसन, कार्यस्थलको विवरण आदि विदेश पठाउने गरेका छन्। यति मात्र होइन, लाइभ लोकेसन ट्र्याकदेखि आर्थिक कारोबार र राइडर तथा प्रयोगकर्ताको प्रतिक्रिया समेत लिने गरेको छ। सरकारले प्रयोग गर्ने विभिन्न सिस्टमहरूले पनि नागरिकको बायोमेट्रिक विवरण लिने गरेका छन्। यसरी सङ्कलित डेटाको विवरण विदेश नै पुग्ने गरेको छ। स्मार्ट लाइसेन्स, ई पासपोर्ट बनाउने सिस्टमले बायोमेट्रिक डेटा समेत सङ्कलन गरिरहेका छन्। यस्तो डेटा नेपालमै सुरक्षित छ भनेर राज्यले समेत भन्न सकेको छैन। डेटाको स्थानीयकरण गर्न विदेशी कम्पनीलाई नेपालमै अनिवार्य डेटा सेन्टर राख्नुपर्ने कानुनी प्रावधान नरहेको फाइदा विदेशी कम्पनीहरूले उठाइरहेका छन्। केही कम्पनीले नेपालमै डेटा सेन्टर रहेको दाबी गरे पनि डेटाको स्वामित्व हस्तान्तरण गरेका छैनन्। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्रको लागि प्रयोग गर्ने स्मार्ट लाइसेन्स म्यानेजमेन्ट सिस्टमको सोर्स कोड अर्थात् प्रणालीको स्वामित्व भारतको मद्रास सेकुलर सर्भिससँग छ। नेपालमा देखिने ससानो प्राविधिक समस्याको समाधान गर्न पनि माउ कम्पनीलाई नै गुहार्नुको अर्थ यही हो। यदि मद्रास सेकुलरको डेटा सेन्टर नेपालमा रहेको भए पनि डेटाको स्वामित्व हस्तान्तरण नभएका कारण माउ कम्पनीकै पहुँचमा भएको बुझिन्छ। त्यसको लागि भेन्डर लक इन मुक्त प्रणाली लागू गर्नुपर्ने, सोर्स कोड नेपालमै हुनुपर्ने, नेपाली प्राविधिक जनशक्तिलाई ट्रेनिङ र रुट एक्सेस दिनुपर्ने हो। तर यो अहिलेसम्म भएको छैन। त्यस्तै राहदानी विभागले ई पासपोर्ट बनाउन प्रयोग गर्ने पब्लिक की इन्फ्रास्ट्रक्चर PKI फ्रान्सको सिस्टम हो। सुरुमा सिस्टमको सम्पूर्ण स्वामित्व फ्रान्सको आइमेडिया कम्पनीसँग रहेकोमा अहिले भने स्वामित्व हस्तान्तरण भइसकेको छ। नेपालमा हाल पठाओ, इनड्राइभ, याङ्गो जस्ता विदेशी राइड सेयरिङ कम्पनी चलिरहेका छन्। दैनिक 1 लाखभन्दा बढी प्रयोगकर्ता भएका यी कम्पनीहरूले पनि स्थानीय डेटा सेन्टर बनाएका छैनन्। पठाओको डेटा बङ्गलादेश पुग्छ, इनड्राइभ रसियन कम्पनी हो, याङ्गोको केन्द्रीय कार्यालय दुबईमा छ। यी कम्पनीले प्रयोगकर्ताको नाम, ठेगाना, मोबाइल नम्बर, इमेल, पिकअप र ड्रप गर्ने स्थान, GPS tracking, photo, प्रयोगकर्ताको पेसा, भुक्तानी विधि, भाडा जस्ता व्यक्तिगत डेटा सङ्कलन गरिरहेका हुन्छन्। त्यति मात्र होइन, यात्रा पुरा भएपछि लिने प्रतिक्रियाले प्रयोगकर्ताको व्यवहार पनि देखाउने गरेको छ। यो डेटा समेत यी कम्पनी मार्फत विदेश पुगिरहेको छ। आफ्ना नागरिकको यस्तो महत्त्वपूर्ण डेटाको दुरुपयोग त भएको छैन भन्नेमा सरकार चनाखो देखिँदैन।